हेलो हेलो नमस्ते साथीहरू। आज चाहिँ मेरो छोरी बिरामी भएर है, कान दुखेर बिरामी भएर चाहिँ हामी हस्पिटल लिएर जाँदैछौँ। अनि यो काठमाडौँको जाम भन्नुहुन्छ भने त्यस्तै। अनि त्यस पछाडि चाहिँ हामी हस्पिटल पुगिसकेका छौँ है साथीहरू। अनि हस्पिटल चाहिँ कुन भन्नुहुन्छ भने ENT hospital, काठमाडौँको ENT hospital त हजुरहरूलाई थाहा होला है। काठमाडौँमा हुने साथीहरूलाई त ENT hospital कहाँनिर छ भनेर हजुरहरूलाई थाहा नै छ होला। यहाँ चाहिँ अब नाक कान घाँटी चाहिँ राम्ररी हेर्नुहुन्छ, एकदम राम्रो डक्टरहरू हुनुहुन्छ भन्ने छ नि त। त्यही भएर चाहिँ हामी काठमाडौँ ENT hospital चाहिँ आइपुगिसकेका छौँ साथीहरू, मेरो छोरीलाई लिएर चेकअप गर्न, के भएर त दुखेछ भनेर। त्यस पछाडि आइसके पछाडि चाहिँ यहाँ हेर्नुहोस् न, अब हामी त्यहाँ पहिला सोधपुछमा सोध्नु पऱ्यो, अनि अब डक्टरको नाम चाहिँ टिपाउनु पऱ्यो। अनि यता मेरो श्रीमानले चाहिँ त्यहाँ सोध्दै हुनुहुन्छ नाम टिपाउनको लागि कुन डक्टर हुनुहुन्छ भनेर। अनि त्यस पछाडि मेरो छोरी चाहिँ हेर्नु न ज्वरो आइरहेको छ त्यो कान दुखेकोले गर्दाखेरि। त्यस पछाडि अब हामी चाहिँ डक्टरको अपोइन्टमेन्ट लिइसकेर चाहिँ हामी वेटिङमा बसेका छौँ। अनि यति धेरै बेर वेटिङमा बस्नुपर्छ नि साथीहरू, एकदम लामो टाइम चाहिँ हामीले डक्टरलाई वेट गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ हेर्नु न, यी नानी कस्तो भइरहेछिन्, गाला रातो रातो भएर हाँसी दिँदैछिन्, तर एकदमै नानीलाई सन्चो छैन साथीहरू। अनि टोपी लगाएकोले केस बिग्रेछ, बाबाले चाहिँ केस मिलाइदिँदै हुनुहुन्छ नानीको। अनि धेरै बेर हामीलाई यस्तो अल्छी लाग्छ, फेरि अरू ठाउँमा पर्खिन सजिलो छ साथीहरू। हस्पिटलमा गएपछि चाहिँ वेटिङमा बस्दाखेरि कस्तो हुन्छ क्या आफूलाई पनि, अब अरू बिरामीहरू पनि देखेर आफूलाई पनि। अनि त्यहाँ मलाई चाहिँ हस्पिटलमा पुगेपछि फेरि जुनसुकै हस्पिटलमा पनि एक खालको स्मेल आउँछ क्या, त्यो अब राम्रै होला हुन त, तर कस्तो लाग्छ क्या त्यो भएपछि चाहिँ मलाई। त्यही भएर म मास्क चाहिँ लगाइराख्छु क्या हस्पिटलहरू जाँदाखेरि। बाहिर निक्लिँदा प्रायः धुलोको एलर्जी पनि मलाई भइरहेको छ। अनि मेरो छोरी चाहिँ यहीँ एकछिन खेल्दै हाँस्दै अब हामी चाहिँ कार्ड लिएर बसिसकेका छौँ डक्टरको भेट्नको लागि। अनि धेरै बेरसम्म चाहिँ वेट गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी यताउति गर्दै अब डक्टर आउने टाइम चाहिँ पर्खिराखेका छौँ साथीहरू। काठमाडौँ ENT hospital र यहाँ चाहिँ नाक कान घाँटीको चाहिँ एकदमै राम्रो राम्रो डक्टरहरू हुनुहुन्छ भनेर पहिला पनि त अब हामीले यहाँ देखाइसकेको थियौँ क्या। पहिला अब मेरो बाबुलाई एकचोटि छोरोलाई चाहिँ नाकमा के अरे हाच्छिउँ हाच्छिउँ आएको आइ गर्ने समस्यामा पनि हामीले यहीँ लिएर आएका थियौँ। त्यस पछाडि मेरो पनि नाकमा साथीहरू अहिलेसम्म पनि एउटा सानो मासु पलाइरहेको छ नाकको भित्र। अनि मैले त्यहाँ यो ENT हस्पिटलकै दुईवटा डक्टरहरूलाई देखाइसकेको पहिला नै, तर केही होइन, नर्मल हो, कहिले सुक्छ बढ्छ भन्नुभयो, तर मेरो सुक्दैन पनि र त्योभन्दा बढेर पनि गएको छैन। अनि मैले धेरैचोटि देखाइसकेर त्यहीँ देखाएर चाहिँ अब केही नगर्ने रहेछ यसले असर भनेर चाहिँ अनि चाहिँ ढुक्क भएर बसेको हो। त्यही भएर हामीलाई चाहिँ यो ENT hospital चाहिँ अब नाक कान घाँटी सम्बन्धी चाहिँ एकदम राम्रो हेर्नुहुन्छ भनेर थाहा छ। त्यही भएर हामीले कोही आफन्तलाई भन्नु पऱ्यो भने पनि त्यहीँ सजेस्ट गर्छौँ यहाँ काठमाडौँमा हुनेलाई चाहिँ। त्यस पछाडि ऊ डक्टरको अब चाहिँ हाम्रो पालो आउन लागिसकेको छ साथीहरू। त्यही भएर अब हामी ढोकाको छेउमा छौँ। फेरि नानी चाहिँ ऊ पालो त आउन लाग्यो, तर फेरि भएन, नानी एकछिन ढल्किन, अब पालो आइसकेको छ। अब हामी डक्टरको रुममा गएर चेकअप गराइसकेका छौँ र त्यस पछाडि फेरि डक्टरले अर्को चेकअपको लागि चाहिँ अलिकति समस्या देखिएको हो कि एउटा कान त्यही दुखेको कानमा भनेर पठाउनु भयो र त्यो पनि काम सक्यौँ हामीले। समस्या चाहिँ देखिएकै रहेछ साथीहरू, कान हल्का पाक्न स्टार्ट भएको, घाउ भएको जालीको छेउमा भन्ने कुरा गर्नुभयो है, कसरी त्यस्तो भएछ भन्ने लाग्यो। त्यस पछाडि उहाँ मेडिसिन लिन जानु भइरहेछ मेरो श्रीमान चाहिँ। त्यस पछाडि अब हामी घरतिर लागिसकेका छौँ साथीहरू। अनि यो काठमाडौँको जाम भन्नुहुन्छ भने यस्तो परिन्छ, हिँडिसके पछाडि त थोरै बेर जाम परिँदैन, कुनै ठाउँमा त एकदम गाह्रो हुन्छ। त्यस्तो हुँदा चाहिँ अब धेरै जाम चाहिँ हामी यहाँ सिंहदरबारको अगाडि आएर परेका थियौँ साथीहरू। अनि वेट गऱ्यौँ हामीले, अब जाम परे पछाडि त अरू केही गर्नु सकिँदैन, वेट त गर्नै पर्यो। र काठमाडौँको सिटी चाहिँ बालेन सिटी भन्नमा चाहिँ एकदम गर्व पनि लाग्छ अनि यस्तो मनपर्छ है। अब सफा सुग्घर, अनि पहिलाभन्दा त अब धेरै नै चेन्ज गर्नुभएकै छ, गरेको कामलाई गरेकै भन्नुपर्छ है साथीहरू। हामीहरूले देख्दा देख्दै पनि फोहोर व्यवस्थापनदेखि लिएर है सानो सानो पार्क निर्माणहरू हाम्रो बालेन सरले चाहिँ गर्नुभएकै हो है। अनि यहाँ हेर्नु सिंहदरबार अगाडि मैले देखेको यो दृश्य चाहिँ यहाँ हेर्नु त, यो कागहरू किन अत्याधिक यति धेरै चाहिँ बसिराखेका होलान् क्या साथीहरू। हेर्नु न, म आफै छक्क परेँ है साथीहरू।
यसरी नै हामी चाहिँ घर आएका थियौँ है साथीहरू। ओके साथीहरू, thank you for watching my long vlog है। यो चाहिँ सिंहदरबार अगाडि हामी।